यस्तो हालत आउँदो रहेछ जिन्दगीमा। बाइक यसरी चाहिँ हिँड्यौँ हामी। त्यो गाडीलाई अर्को पनि रोकेको हो, रोकेन क्या उसले चाहिँ। हिँड्न सक्दिनँ भन्यो कि। आफ्नो घर बर्दघाटतिर जाँदैछौँ, बाँधेर भए पनि के होस् साथ दिएकै हो। हाम्रै लापरवाहीको कारणले गर्दाखेरि हामीले धोका पायौँ। ठिक छ।
यस्तो दुःख चाहिँ शत्रुलाई नपरोस् होइन, हामीले भोगे जस्तो होइन।
Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome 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 welcome, स्वागत छ सबैजनालाई। अनि आज चाहिँ हामी ब्याक टु ब्याक घर जान थालेको, किनभने हाम्रो आजको मेन जुन काम थियो त्यो काम चाहिँ हामीले सकिसक्यौँ। तर काठमाडौँ आउने जाने आउने जाने एकदमै धेरै गर्नुपर्ने भयो। फेरि पनि हामी अब छिटै नै अब एक दुई हप्तामै आउनुपर्छ होला दसैँभन्दा अगाडि चाहिँ। त्यसले गर्दाखेरि झ्याउ लाएर काठमाडौँ आउनु नपऱ्यो हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। आउन परेको पऱ्यो गरेर म त एकदमै भेजा भइसक्यो। अनि हामीले चाहिँ ट्रक जान्दिनँ है, आवाज बढी आयो यसको है, यहाँ होला किनभने यता उता भयो यहाँनिर। अनि हामीले चाहिँ बाइकमा चाहिँ आज चाहिँ यो किन्यौँ, टक्क लाएर है, यो स्ट्यान्ड किन्यौँ, यो ट्याक्क सामान राख्न मिल्नुहोस् भनेर यो किनेको हामीले चाहिँ एउटा झोला पनि राख्यौँ। अब चाहिँ हामी आनन्दले मजाले कम्फोर्टेबल तरिकाले यहाँ सिटमा बसेर जान मिल्छ, किनभने सिटको पछाडि चाहिँ हामीले हालेको छौँ, कस्तो हालेको छौँ देखाउँला। अनि काठमाडौँ आएपछि यो होल्डर पनि हाल्यौँ, एक दुईवटा इन्जोय पनि गरेर हेऱ्यो, मजा आउँदैछ। अब केही जागिर कतै केही भएन भने म काठमाडौँ बसेर इन्जोय पठाउँदै गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि किनभने मलाई चाहिँ बाइक राइडिङ चाहिँ एकदम मनपर्छ नि त, त्यही भएर यो पेसा चाहिँ मलाई गाह्रो लाग्दैन क्या। बाइक चलाउने रहेछ खासै गाह्रो होइन, हल्का म्याप हेर्न गाह्रो हो, त्यति हो, खासै गाह्रो काम चाहिँ होइन त यो। मलाई सजिलै लाग्यो, किनभने गरिरहेपछि गाह्रो लाग्न सक्छ। अब एक दुई राइड हान्दाखेरि चाहिँ सजिलो लागिरहेको थियो। अनि हामीले एउटा यो झोला भयो, अर्को चाहिँ हाम्रो यो झोला पनि हो, सामान बल्ल तल्ल मिलाएको छौँ।
अब हामी यहाँ घुमेर तल जाने हो।
घुमी घुमी यो तलको बाटो हुँदै यताउता यस्तो पाहाडहरू 4-5वटा, 5-6वटा, 10-12वटा, 15-20वटा पार गरेर हामी जानुपर्ने हुन्छ बर्घाट है। हामीले एकदम फुल्ली रेडी छौँ। अनि अलिकति योपालि चाहिँ अलिकति सामानहरू पनि किनेको थियौँ, सपिङ पनि गऱ्यौँ हल्का फुल्का दसैँको लागि भनेर। दसैँभन्दा अगाडि फेरि आउन पर्ने भयो, त्यो चाहिँ एकदम दुःखद खबर। तिमीलाई आउन मन छ किन अब काठमाडौँ घर?
मलाई काठमाडौँ एकदम धेरै आउन मन लाग्छ, तर प्लेनमा है।
मलाई त प्लेनमा होइन, हेलिकप्टरमै ल्याएर ल्यान्ड गर्छु भने नि मलाई आउन मन लागेन। मलाई लास्टै झ्याउन काठमाडौँमा हिँड्दा ओह्रो दोहोरो गर्दा गर्दा एउटै बाटो हिँड्यो हिँड्यो यता हिँड्यो, ट्राफिक म्याप बिना हिँड्नै नसक्ने, म भेजा भइसक्यो। मलाई त काठमाडौँ आउनु नपऱ्यो हुन्थ्यो भन्ने सोचेको, तर के गर्ने, आउन पर्ला जस्तो छ। हेरौँ, आउनु नपरे खुसी, अब आउनु पऱ्यो भने फेरि आउनु पऱ्यो। सामानहरू यताउति छ। अनि हल्का फुल्का सपिङहरू पनि गरेको छौँ हामीले, के के कुराहरू किन्यौँ, के के किन्यौँ, के के लिएर गयौँ, त्यो सबै घर गएर देखाउँछौँ। केही पनि देखाउन भ्याइनँ। ल बाबु राइड गर, सुरु गर। अब हामी लाग्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै। अब बाटोमा के कस्तो हुन्छ के हुन्छ सबै कुराहरू म देखाउँदै जान्छु हजुरहरूलाई। अनि आजको फुल्ली राइड चाहिँ यसले हान्छु भनेको छ, तर यसले जहिले पनि हान्न सक्दैन। 100 किलोमिटर पनि नचलाइकन थाकेँ म भन्छ, यसको बानी यस्तै छ। अस्ति 50 किलोमिटर चलाएर थाकेको थियो। अब घर जानलाई लगभग 200 किलोमिटर चलाउनु पर्छ। के छ बाबु, आज चलाउनु सक्थ्यो 200 किलोमिटर?
मैले आज 200 होइन, म 300 हान्छु आज।
300 हान्छ। फेरि फ्याक्को हान्नेमा त फेरि नम्बर वानमा हो, नम्बर वान फ्याक्को हान्ने। अब हामी बिस्तारै बिस्तारै जानुपर्छ है त गाइज है, रमाइलो गर्नुपर्छ आजको भ्लगमा हामीले। यहाँ चाहिँ हामीले रोकेको थियौँ, किनभने बाइकको चाहिँ यो चाहिँ हाम्रो ब्याग चाहिँ पुरै ढल्किसकेको थियो कि खस्ला जस्तो भएको थियो। त्यही भएर चाहिँ हामी यहाँ रोकेर फेरि मेन्टेनेन्स चाहिँ गऱ्यौँ के अरे। लेसी अब कहाँसम्म पुगिन्छ, एउटा ब्याग यहाँ छ। ए जाम जाम जाम, हिँड हिँड। अब फेरि लागिहाल्नु पर्छ, धेरै टाढा आएनौँ हामी। कहाँ सात किला धादिङतिर छौँ हामी चाहिँ। यही बाटो अब सल्ल जानुपर्ने हुन्छ। मोबिल चाहिँ चेक गराउन मन लाग्यो हो, मोबिल थप्नुपर्छ कि जस्तो लाग्यो, नभए हामी डाइरेक्ट किशोरको ग्यारेजमा गएर थप्न पनि सक्छौँ। मोबिल त थियो मैले हेरेको बिहान, थप्न मन लाग्यो चाहिँ भुइँमै थप्नु पर्ला। अब साथीकोमा आनन्द हुने थप्नलाई, चेक गर्दै त भन्ने त्यो उसले हेरिदिइहाल्छ होइन। अनि थप्न पऱ्यो थपिदिने, थपेरै जाने, किनभने गाह्रो नपरोस् क्या हामीलाई। के गोरेटोमा आएर बाटोमा आएर सुत्नु पर्ने भयो गाइज अब चाहिँ, किनभने हामीलाई आज हाम्रो बाइकले पनि साथ छोडिसक्यो, एकदमै गाह्रो छ। त्यो चाहिँ उहाँ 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 पार्दै म चाहिँ सुतिसकेँ। अब मलाई आस्था पनि छोड्यो। बाइकको त्यो पिकअपै देखाइन, बुरु गरेर है, किन हो तेल उठेको हालिदियो कि के हालिदियो कि नि, खचाङ खुचाङ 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 गरे। यहाँ आयौँ हामी कुन ठाउँमा यहाँ?
यहाँ बुढो बाजेले फेरि मिठो पारेर हेर्नु भयो, के गरेन केटाहरूले त्यहाँ भन्नु भयो। तिमीले किन हो र झन् घ्याङ घुङ छोडिदेऊ कि धेरै घ्याङ घुङ नपार न।
ए के हो यो निस्किन लाग्छ यो गर्ने हो।
मेरो साँच्चै झन् बिगार्छौ बिगार्छौ जस्तो लाग्छ मलाई त यार। म चलाउँछु बरु ठिक हुन्छ जस्तो लाग्यो। तिमी हेर त आज एक दिन चलाउनु दिएको यस्तो भयो।
ए मैला जस्तो ए यहाँदेखि केही नभइकन ल्याएर यहाँ फुरफुर भयो म
बजार त बताउँदा बताउँदै पिकअप छोडेको गाइज। अब के भएको थाहा भएन, बाटोमै बास होला जस्तो आज घर पुगिन्छ जस्तो आश लागेन। अनुहार यस्तो छ हालत, बिजोगै भइसक्यो हो मेरो चाहिँ। आज अगाडि ग्यारेज थियो, ग्यारेज भयो नि ग्यारेजमा जानुहुन्थ्यो बरु, ग्यारेजमा यसो देखाउन पाए हुन्थ्यो भन्ने कुरा हो। मेरो बाटोमा बाइकले दुःख दिएर यस्तो छ हालत है। के भएको पनि थाहा पाएन। अब पलक सलक हिँड्दैछ क्यारे, अब ग्यारेज पनि छैन अरे। अब ग्यारेज भने त हावा पाउने ठाउँ होइन, अगाडि भन्छ अगाडि एउटा बक्लरी पहाडी छ भने जङ्गलमा, यहाँ केही छैन, बिजोग भयो हालत। म पलक सलक खोलेर हिँड्दैछु, के हुन्छ भन्ने कुरा जोग भयो हालत यार। यहाँ केही पनि पाएनौँ हामीले चाहिँ, अलिअलि केही हेल्प हुन्छ भनेको केही पनि भएन। आजकल चाहिँ किशोरलाई कल गरेर सोध्दैछ। आज औडै बिजोग भयो यहाँ चाहिँ, औडै नै हानिसक्यो। यहाँ सामान यत्तिकै छ। बाइक स्टार्ट हुन्छ तर जब रेस पटाउनु हुन्छ नि तब चाहिँ हिँड्दैन कि बाइक। के प्रब्लम हो भनेर थाहा पाइएको छैन। मेरो चाहिँ किशोरलाई सोध्दैछ।
हामीले बनाउने पैसा दिन्छौँ कि तिमीलाई यार, हामीले बनाउने पैसा दिन्छौँ कि तिमीलाई।
बिजोग भयो गाइस, कसरी कहाँ हो यता जाऊँ भने यो पुल कटेपछि बल्ल ग्यारेज आउँछ भन्दै थियो।
भन त।
यता यत्रो 1 किलोमिटरभन्दा बढी त धकाल्दै ल्याइसक्यौँ यहाँसम्म, केही पनि पाइएन। ओहो हालत के हो नि आज यहाँ चाहिँ। ल गाइस यस्तो छ है हाम्रो हालत चाहिँ अहिले जङ्गलमा, कतै केही ग्यारेज भेटाइएको छैन। हामी चाहिँ ग्यारेजको खोजीमा हिँड्दैछौँ। धकाल्दा धकाल्दा फोक्सो चाहिँ फुट्ला जस्तो भइसक्यो, स्या स्या भएर। अघि चाहिँ दाल धकाल्दैछ, अहिले मैले धकाल्थेँ थाकेँ। ओह यस्तो छ है जङ्गल, यहाँ धकाल्दैछु मैले। यस्तो हालत नै आउँदो रहेछ जिन्दगीमा, बाइक धकाल्दै हिँड्न पर्ने, बाइकले धोका दिएपछि यस्तो हुन्छ। यस्तो लगाइदेऊ थाक्यो भने। सो गाइस आज जस्तो दुःख त जिन्दगीमा कहिल्यै पाएको छैन यार, लास्टै धेरै हिँड्नु पऱ्यो क्या। धकाल्दै दाइले अगाडि छ, ओभर जहाँ सुत्यो त्यही ढल्यौँ भयो बाटोमा यार। कति पनि गाह्रो त जिन्दगीमा कहिल्यै भएको थिएन कि। ओभर भइसक्यौँ हामी। यत्रो बेरको हाम्रो धकाली धकाली हिँड्दै हिँड्दै पछिको हामीले एउटा ग्यारेज चाहिँ भेटायौँ है। यो चाहिँ ग्यारेज जस्तो पनि थिएन, त्यही भएर नदेखेको हामीले। बल्ल तल्ल देखियो, यो नामले चाहिँ हल्का फुल्का थाहा पाइयो। ग्यारेजमा कोही पनि हुनुहुन्न। कुरिरहँ मान्छेलाई कल गऱ्यौँ, भाइ पख है 5 मिनट भन्नुभएको थियो। कुरेको 15-20 मिनट भइसक्यो, अझै पनि दाइ आउनु भएन। दाइले अझै नि के हुन्छ कि भन्दै हेरिरह है। एकदमै धेरै दुःख पाइयो हामीले चाहिँ, एकदमै कुरा नगर्ने गाई चाहिँ औरै दुःख पाइसक्यो यो बाटोमा है। यस्तो छ हालत। ग्यारेज चाहिँ यही नै हो है। ग्यारेज यति सटर बन्द थियो, त्यही भएर हामीले देखेनौँ धन्न। धन्न छुट्टिएर देखियो र कन्ट्याक्ट नम्बर रहेछ, कल गरेँ दाइ आउनुहुन्छ होला, कुर्दैछौँ। कसैले पनि यत्तिको दुःख कसैले पनि नपाउनु होला, मेरो दुश्मनहरूले पनि नपाउनु होला कि यो दुःख त। हो परे कति बिति गाह्रो हुन्छ भन्ने कुरा भोगिसकियो गाइस, मुखले बताउन सकिनँ होला तर औडै भइसक्यो कि औडै। के छ तिमीलाई अझै नै बनाउँछु भन्ने आश छ? हाँ?
म त सामान सब खोलेर हेर्छु जस्तो लाग्छ।
के सामानहरू छ खोलेर हेर्ने हो र?
कहाँ कहाँ अरूको चाहिँ गर्न मिल्छ यार।
सबै त्यहाँभित्र छ त त्यहाँ। तिमीलाई समस्या के हो जस्तो लाग्छ भन नि त। अनि
यहाँ सामान फेर्न पर्छ क्या,
सामान के सामान त नि?
मेरो प्लग फेर्न पर्छ।
प्लग फेरि हुन्छ होला है गाइस, हेरौँ के हुन्छ।
अँ।
अब नजिकै चितवनतिर नारायणघाटतिर नजिकै भएको भए हाम्रो किशोर आइदिन्थ्यो है। किशोरसँग कुरा भएको थियो, उसले चाहिँ प्लग सलग खोलेर हेर भनेको, हामीले अब खोल्नै सकेन यतापट्टिको साइडको गाह्रो भयो। एकतिरको प्लग त खोलेर मैले हल्का फुल्का सफा चाहिँ गरेको, त्यसले चाहिँ भएन। अब दाइ आउनु, ग्यारेजको मान्छे आउनुभयो भने चाहिँ I think मेरो विचारमा बन्छ होला। यहीँ 4 बजिसक्यो, हामी निक्लेको 11 बजे हो, यहाँ 4 बजिसक्यो भने चाहिँ बुझ्नु होला हामीले कति बेरदेखि हामी तड्पेर भड्केर हिँडिरहेको थियौँ भनेर। अब जसरी पनि हामी घर चाहिँ पुग्नुपर्छ। अब बाइकको ठुलै चिजहरू केही भइरहेको भएको रहेछ भने चाहिँ घर जान पाइन्न।
हामी यतै बास बस्नुपर्ने हुन्छ कतै खोजेर। यहाँ बास बस्ने ठाउँ जस्तो पनि कुनै पनि देखिरहेको छैन। होटेलहरू चाहिँ कतै पाइयो भने चाहिँ जुगाडै गर्नुपर्छ, नभए यतै दाइको यतै अब कता सुत्न मिल्छ भइतिर भयो भने बिस्तारो लगाएर सुत्नु पर्ने हुन्छ गाइज, अरू विकल्प छैन केही। दाइ ग्यारेजको दाइ चाहिँ आउनु भइसक्यो गाइज। अब चाहिँ उहाँले हेर्नुहुन्छ अब के भयो के भएन भनेर, छिटोभन्दा छिटो बनिदियोस् भन्ने कामना मेरो चाहिँ। दाइले यताउति हेर्दै हुनुहुन्छ अब चाहिँ। सो अब अलिकति चाहिँ दाइले चाहिँ हेर्नुभयो खोजेर, दुइटै प्लग चाहिँ खोलेर हेर्नुभएको छ। किशोरले पनि हामीलाई प्लग चाहिँ हेर्नु लगाएको थियो होइन, तर हामीलाई चाहिँ अब पुरै प्लग खोल्न सकिएन नि त। दाइले चाहिँ प्लग स्लग सफा गर्छु भन्नुभयो के अरे, अब सफा गरेर पनि भएन भने प्लग फेरिदिन्छु भन्नुभयो। त्यो फेरिदिएर चाहिँ भइदियोस् भन्ने हाम्रो आशा छ जहाँसम्म लाग्छ। त्यसले पनि भएन भने त एकदमै गाह्रो हुन्छ हामीलाई। यहीँ 5 बजिसक्यो क्या हो अब त्यहाँ बज्यो है,
4 लाग्यो।
बिजोग भइसक्यो गाइज। त्यही भएर अब चाहिँ भयो सबै खोलखाल भएर बाइक चाहिँ पुरै पुरै खोलखाल भएन नि, यहाँ कस्तो हालत बाइककै सब खोलेर हेर्दैछौँ। अब त भइदियोस् यार भन्ने भयो गाइज। रात परिसक्यो, अब अझै पनि बाइक बनेको छैन। अझै पनि भएन, रातै परिसक्यो गाइज। गाइज हाम्रो चाहिँ अन्तिममा बाइक चाहिँ बनेन। अब चाहिँ हामी यहाँ गाडी कुर्दैछौँ यसरी, बाइक पनि साइड यहाँ गाडीमा हालेर लान पर्ने अब अवस्था आइसक्यो। अब गाडी पाइन्छ कि पाइन्न भन्ने कुरा रात कति बजिसक्यो थाहा छैन है। अब गाडी कुरिरहेको छौँ, सामानहरू यत्तिकै छ हाम्रो यहीँ, यहाँ छ बाइक पनि यत्तिकै छ। अब कुरिरहेको छ गाडी, गाडीले लान मान्यो भने बाइचान्स मान्यो भने चाहिँ गाडीमै जानुपर्ने हुन्छ हामी। अब कहाँसम्म हुन्छ, नारायणघाट भयो नारायणघाट, घरैसम्म जानु भयो घरैसम्म। अब आजको दिन हाम्रो भ्याइयो, अब के हो कस्तो हो थाहा छैन। यहीँ अब बनाउँदाखेरि 1500 जति लाग्यो। अब यताउति उहाँले पलक सलक गर्नुभयो, कुनै पनि विकल्प भएन। लास्टमा हाफ इन्जिन बनाउन पर्ने भयो, पिस्टनै हाल्नु पर्ने हो। त्यसले गर्दाखेरि चाहिँ केही पनि भएन। अब हामी गाडी कुर्दैछौँ, गाडी पाएसम्म चाहिँ भनौँला, नभए आज खै के हुन्छ थाहा छैन गाइज। अब के हुन्छ भनेर म बताउन सक्दिनँ, केही पनि थाहा छैन। जे हुन्छ म त हजुरलाई देखाउँदै गर्छु गाइज।
ल खै यार, बाइक हाले बाइक
बाइक हो बाइक।
बाइक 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 हाले मिल्छ।
वास्ता गर्दैनन् गाइजहरू, हामी बिल्कुल पारामा फसिसकेछौँ। यो कुन ठाउँ हो कुन्नी, कुन ठाउँ हो कुन्नी, यहाँदेखि काठमाडौँ कति 50-60 किलोमिटर छ। यस्तो ठाउँमा फस्यौँ हामी चाहिँ, कतै केही पाइएन, गाडी पनि रोक्दैन।
ए छोड, बोलेर बोलेर रोका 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 रोका, बोलेर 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 दाइ हेल्प।
बोलेर बोलेरलाई चाहिँ रोक्दै सामान
रोक्दै रोक्दैन यार।
रोक्दैन, आस लागेन गाइज हामीलाई चाहिँ केही पनि।
दाइ हजुरले हाम्रो ट्राफिक पुलिस कहाँ हुन्छ त्यहाँ लैदिनु पऱ्यो क्या तानेर बाइक।
यो गाइजहरू केही विकल्प लाउला जस्तो छैन।
हामीलाई देखेर कतिपय खुसी भयो होला, खुसी हुनु है।
र हामीलाई कसैले पनि केही पनि हेल्प दिएनन् है। अब पुलिस चौकी जानुहुन्थ्यो, पुलिस चौकी पनि टाढो रहेछ। अब चाहिँ हामी हिँड्दै हिँड्यौँ, अब कहाँसम्म पुगिन्छ के पुगिन्छ केही पनि थाहा छैन। दार्जिलिङ बाइक उता दौडाउँदै लिएर हिँडेको छ। अब कहाँ हो के हो, जङ्गलमा पुगिन्छ कहाँ पुगिन्छ हेरौँ, जहाँसम्म पुगिन्छ पुगिन्छ। कसैले हेल्प दिनुभएछ भने म त्यो पनि देखाउँला। हेल्प दिएको मान्छेलाई त एकदम रेस्पेक्ट गर्नु नै पर्छ। यस्तो बेलामा हामीलाई हेल्प गर्नु भनेको बहुत ठुलो हो। हजुरले त बल्ल बल्ल भ्लग हेर्दै हुनुहुन्छ होला, अनि म गर्थेँ भन्नुहुन्छ होला। यति हामीले भोगेको बेलामा चाहिँ कोही नि हुनुहुन्न होइन। यसरी चाहिँ हिँडेर हामी
हामीले त अनि भाइ त्यहाँ प्लास्टिक छ, उता हेलमेट मुनिको प्लास्टिक।
अँ यार, बल्ल तल्ल बाइक चाहिँ हालिदियो माथि, यत्रोजनाले हेल्प गरेर।
सबैजनालाई धन्यवाद है।
सबैजना धन्यवाद है, जो जसले हेल्प गरिदिनु भयो एकदमै धन्यवाद।
दुःख पाएको भएर हो, नत्र भने अब यो बाइक हाल्नलाई गाह्रै हुन्छ होइन।
रातिको बेलामा हजुरले सबैलाई ठुलो
त्यो फेरि
हेलमेट त भित्री राख्ने हुन्छ क्या।
नर्मल गाडी हो अनि
त्यही त, अनि यस्तो गाडीलाई अर्को पनि रोकेको हो, रोकेन क्या उसले चाहिँ, हुन्न सक्दिनँ भन्यो कि होइन, हजुरहरूले रोकिदिनु भयो।
अनि यो हाल्नलाई धेरै गाह्रो छ।
भयो नउठाउ फोन राखिदियो एकछिन है।
तिरपाल मुनि है, यहीँ मुनि बिछ्याइदेऊ बरु, तल कोर्दैन, बुझ्यौ नि।
लगाइ धन्न धन्न उद्धार चाहिँ पाइयो। यस्तो गाह्रो भयो कि हाल्न चाहिँ आमा पुरै नभन्नु। ल यही गाडीमा है ड्राइभरले चाहिँ बाँध्दै हुनुहुन्छ नि ट्याक्क लगाएर। यस्तो अँधेरोमा चाहिँ धन्न उद्धार पाइयो, त्यही ठुलो कुरा हो यार।
भए पनि सेफ्टी आफ्नो गरेपछि भनेको।
त्यो ठिक हो नि।
Thank you so much दाइ है हजुरलाई।
कहाँ रुमतिर गयो? ए।
गाडी त पानी फेरि पाउनु होला होइन।
ल बस्नु बस्नु।
अब नारायणघाटसम्म अरे मात्र यार, नारायणघाटसम्म मात्र आउने रे गाडी।
ल गाइस बल्ल बसियो हामी चाहिँ है।
के गर्ने कसो गर्ने भएर बसेको यार, के गर्ने बल्ल बल्ल चढाएको यहाँ हेल्प गरेर यार, त्यत्रोजना हेल्प गरिदिनु मैले गाडीकै विङ्गरको।
नारायणघाट आइन्छ हामी भन्नु।
हो, त्यो भाइलाई पनि उठाउनु त त्यसको बल प्रयोग गर्नु पर्यो अहिले।
यता 2500 यता 1500।
अझै हामीले चाहिँ बाइकलाई यो गाडीदेखि चाहिँ अहिले चाहिँ 2 बजिसक्यो, हामी चितवन आउँदाखेरि 2 बज्यो। अब यो गाडीदेखि चाहिँ यो ट्रकमा हाल्दैछौँ। अब चाहिँ हामीले हेल्प गरिदिनु भयो ट्रकवालाले चाहिँ, अघि गाडीवालाले गरिदिनु भएको थियो। अब ट्रकवाला अब यो ट्रकमा जाने है हामी बर्खासम्म घर चाहिँ। अब यो सामान हाल्छौँ यो बाइकलाई चाहिँ। अब हामीले यहाँ ट्रकभित्र चाहिँ यसरी चाहिँ हामीले बाइक चाहिँ हालिदियो है मजाले सरर। पट्याएर चाहिँ पट्याराले सजिलै तरिकाले हालिसक्यौँ हामी यहाँभित्र चाहिँ। अब यो डोरीले चाहिँ मजाले बाइकलाई बाँध्छौँ, के कसरी हुन्छ त्यसपछि बल्ल हामी घरतर्फ लाग्ने हो। टडक टडकमा आजको निन्द्रा सिन्द्रा केही पनि छैन।
चढाउँ यार म यार,
हँ के भयो अरे? हँ
म तान त
म चढेर आयो तान्न उठाएर
तिमीले मेरो
त्यो खुट्टा टेकेर आइदिएन। ल गाइज डोरी सोरीले बाँध्ने काम गरिन्छ। आज हाम्रो निन्द्रा सिन्द्रा भन्ने कुरा केही पनि छैन। गाडीमा यसो ढुक्को हान्नु पाएको थिएन है। अब चाहिँ यहाँ बाँध्ने कार्यक्रम सुरु हुन्छ यहाँदेखि।
ल भाइ
गाडी यसरी बाँध्यौँ हामी डोरीले, पुरै बाइकलाई यस्तै डोरीले बाँधिसक्यौँ। सो अब हामी जान्छौँ।
आम भाइ आम जान त नसर के पढेरले उता हाल्दैन त मुख आउँछ।
पढाउनु पर्छ।
आउन
खै
आउँदै आउनु त कुनै हालतमा त्यही झुटेर बस्छ।
गाइजहरू हामी चाहिँ अब लाग्यो है, सामानहरू यहाँ चाहिँ यसरी ट्रकमा यसरी लाग्यो।
तर यस्तो दुःख चाहिँ सत्तुरलाई नपरोस् होइन, हामीले भोगे जस्तो होइन, यो कसैलाई नपरोस् यस्तो दुःख है।
के भयो र बाइक
खै बाइक चाहिँ दाइ अब के भएको भन्ने कुनै अब स्टार्ट हुन्छ, तर जब हिँड्छ नि पिकअपै दिन्छ बाइकले।
बनाएर आउनु सक्दैन।
सकेन क्या मिस्त्रीले 2 घन्टा लाएर।
बनाउन सकेन कि दाइ, 2 घन्टाभन्दा बढी टाइम लाग्यो। 1500 पनि लिएको त्यसले, तर बनाउन सकेन। बाइक चाहिँ पाइयो। अब चाहिँ हामी जाँदैछौँ ट्रकमा मजाले बिस्तारै बिस्तारै यसरी
तिमी सुत्यो, म एक जुप नै हानेको छैन है। अनि यस्तो गाडीमा पऱ्यो कि इलेक्ट्रिक गाडी घर घर सर्भिस। हामी यहाँ चाहिँ 10 10:30 बजे आएको थियौँ, 2 बजेको घर सर्भिस।
2 बजे।
एउटा हजुरलाई एउटा सर्भिस चाहिँ यस्तो छ कि काठमाडौँ हजुर यो चितवन नारायणघाट जहाँ भित्र जता जाने नि फ्रीमा सर्भिस नयाँ राम्रो आएको रहेछ, मलाई एकदम मन पऱ्यो। हजुरको घर अब 700 लाग्छ भने 1500 लाग्छ भने नि फ्री हुन्छ, हजुरलाई बिहानैसम्म पनि पुऱ्याइन्छ, एक दिन रात लाएर नयाँ सर्भिस।
ब्याट्रीवाला आइज चार्ज भ्याएर धन्न बाटोमै अल्पत्ता पर्दैन मेरो होइन।
सच है भनेको छैन।
सच कुरा हो गाइज, रियल हो। अब हामी बिस्तारै बिस्तारै जान्छौँ है त गाइज। गाइज म चाहिँ बाइक चेक गर्न आएको, केही भयो किन भनेर। हल्का सरेर रहेछ बाइक त चाहिँ हामीले सिधा राखेको थियौँ, फर्की भएको रहेछ। अरू चाहिँ त्यस्तो केही पनि भएको छैन बाइक, सब ठिकठाकै छ यताउति। सबै टाइट हुन्छ कि ढल्ला हुन सक्छ फेरि। ठिक छ, हल्का सरेर रहेछ, अरू केही पनि भएन गाइज। जिन्दगीमा यत्तिको दुःख पनि पाइन्छ भन्ने कहिले सोचेको थिएन गाइजहरू। ठिक छ बाइक तैँले हामीलाई राम्रोसँग काठमाडौँ पुऱ्याइस् होइन, काठमाडौँ घुमाइस्। तँलाई पनि हामी सुरक्षितसँगै आफ्नै घर बर्दघाटतिर जाँदैछौँ, बाँधेर भए पनि के होस् साथ दिएकै हो। हाम्रै लापरवाहीको कारणले गर्दाखेरि हामीले धोका पायौँ। ठिक छ, यहाँसम्म साथ दिइस् त्यही पनि ठुलो कुरा हो छैन र बाइकले हाम्रै सानो गल्तीले गर्दाखेरि उसले अब हामीलाई धोका दिएको हो, त्यस्तो चाहिँ होइन, सबै ठिकठाक छ। अरू चाहिँ अघि त्यो गाडीमा हाल्ने बेलामा चाहिँ यो भात चाहिँ यस्तो लाग्यो, मडगाड चाहिँ मलाई फरक्क गरेको थियो। अब के के भयो भन्ने कुरा अब उतै गएपछि थाहा हुन्छ गाइज। हामी चाहिँ ट्रकमा यसो रेस्ट गरेर बसिरहौँ, यसो पल्टिरहौँ है, त्यही नै हो। सो गाइज हामी चाहिँ बर्दघाट आइपुग्यौँ।
सब आउनु सब
बाइक चाहिँ यस्तो छ हालतै। अब चाहिँ हामीले यहाँदेखि निकाल्न थालेको पटेर हालेर त्यसपछि हामी जान्छौँ घरतिर यसरी।
तिनीहरूलाई नि बोलाउनु भाइ। ओ भाइ हेलो हेलो, एक 2 मिनट यहाँ आउनु त सबै।
हेल्प आउँदैछौँ हामीले चाहिँ अहिले चाहिँ त्यो चाहिँ निकाल्दा यस्तो भयो आफू। गाइज फाइनली हामी चाहिँ ग्यारेजमा आइपुग्यौँ है। यहाँ ग्यारेजमा बाइक चाहिँ यत्तिकै छोडिदिनु थालेको, दाइ अझै आउनु भयो भने त हामी चाहिँ जान्छौँ घरतर्फ। दाइलाई चाहिँ कल गरेर भनिदिन्छु बाइक छोडिदियो भनेर। त्यसपछि दिउँसोतिर आउनु पर्ला, गएर सुत्नुपर्छ, लास्ट निन्द्रा ला मलाई सुतेको छैन। दाइको फोन नम्बर यहाँ रहेछ। अनि ट्याक्क कल हानिदियौँ। अब हामी अटो कुर्छौँ। अटो आएपछि यो सामान बोकेर फारी भइन्छ घरतर्फ। अनि बिजोगै भयो के अरे है, एकदमै बिजोग भयो, सोचेको भन्दा नि बढी बिजोग भयो। धन्न धन्न कहिले कुन गाडी, कहिले ट्रक, कहिले के गरेर घरसम्म चाहिँ आइयो। अब यस्तो दुःख चाहिँ पाउन मन लागेन हो अझै तिमीलाई। यो त हुमै म आँखा एक पनि झिम्काउन्न भन्ने मान्छे। मैले अब निन्द्राले यस्तो अरू केले हान्न आउँदैन क्या, निन्द्रा सुत्न पाइएन भने नि औरी भइन्छ क्या। तिमी सुतेको मैले देखेको थिएँ कि म सुत्दिनँ भन्थेँ लास्टमा। घुरेर निकालेको तिमीलाई याद छ कि तिमी घुरेको?
अटो खाली खाली फेर त।
Auto auto. ए नसुनिदिने, हुम्मा भएर हिँडिदिने। ठिक छ ठिक छ, अब कमाउनु पनि मन लाग्थेन होला। अब यो कस्तो ठ्याप्पै चाहिँ कस्तो उठेछ कि बाइक। यही हो गाइज हाम्रो बाइकको अन्तिम दिन। अनि यहाँ चाहिँ तेल पोखिएको भएर पुरै यस्तो यस्तो भयो। यही नै है, यही जो हालेको थियौँ हामीले त्यहाँ, अनि एउटा यो हालेको थियौँ। कता कता के के भयो, स्टार्ट गर्न खोजेको स्टार्टै भएन कि बाइक चाहिँ। अब यत्तिकै यहीँ छोडेर जान्छौँ हामी घरतर्फ गाइज। गाइज फाइनल्ली घर आइयो। हेलो हेलो गाइज, हेलो रामा।
हात भाँच्यो धन्न यार।
जेरो अब चाहिँ सुतेर म रेस्ट गर्छु। अब फेरि भोलिको नेक्स्ट भिडियोमा चाहिँ म बताउने छु कस्तो के के भयो भनेर। आजको भ्लग चाहिँ यति नै है त, म सुत्छु अब गाइस, अब थाकिसकेको छु।